स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज फेरि म तपाईँहरूको सामुमा new day new vlog new video लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि आजको भिडियोमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ खाजामा रहेको छ रोटी। अनि म चाहिँ यहाँनिर पिठो मुछेर रोटी बेल्दैछु। अनि आजको मेरो यो खाजाको लागि चाहिँ रोटी छ। हजुरहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने अवश्य पनि मेरो आशा छ है त साथीहरू। अब मैले चाहिँ यहाँ ताई बसाएको छु। अब म रोटीलाई चाहिँ यसरी बनाउँदैछु साथीहरू। आज चाहिँ मेरो यो सुक्खा रोटी खाजा हो। अनि साथीहरू रोटी चाहिँ अब काँचो काँचो हुन्छ, म चाहिँ हतार हतार गरेर निकाल्दिनँ। ग्यासलाई चाहिँ एकदमै सानो बनाएर यसरी छेउहरू पनि मजाले पकाउँछु। अनि यसलाई लास्टमा चाहिँ नभएर म चाहिँ यस्तो गरेर फुराउँछु पनि, त्यहाँ नफुरेको कारणले देख्न सक्नुहुन्छ है रोटी चाहिँ कत्रो भएको छ है। यस्तो गरेर पकाउँछु, धेरै पातलो छ रोटी चाहिँ। यसरी यसलाई चाहिँ यसरी हटकेसमा राख्दैछु, यसरी छोपेर, अनि तातै रहन्छ। यस्तै छ साथीहरू आजको खाजा चाहिँ मेरो रोटी, सुक्खा रोटी। अनि सुक्खा रोटीको लागि मसँग तरकारी पनि रहेको छ। तरकारी चाहिँ मैले अघि पकाइसकेको छु। मसँग तरकारी रहेको छ है कालो इस्कुस, त्यस पछाडि चना अनि आलु। खानुहुन्छ होइन रोटी खाजा? ल। अनि मेरो लागि चाहिँ यहाँ ग्रिन टी पनि छ है साथीहरू। म चाहिँ यो ग्रिन टी खान्छु, एकदमै अर्ग्यानिक चिज खाँदैछु म चाहिँ ग्रिन टी अनि रोटी। अनि हाम्रो अभिषेक भाइले पनि रोटी खानुहुन्छ अरे, यहाँ बास्ना सुँग्दै हुनुहुन्छ।
Healthy, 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 healthy food.
Green tea निकालिदिने हो, यस्तो छ मसँग। ल आजको खाजा चाहिँ मेरो चाहिँ रोटी यस्तो छ। मैले चाहिँ तयार पारिसकेको छु साथीहरू। आमाले चाहिँ तरकारी खानुहुन्न, त्यही भएर दुधसँग चाहिँ रोटी यसरी मसिनो पारेर लगिदिनुपर्छ साथीहरू। किनभने आमाले चाहिँ अब त्यति साह्रो तरकारी चाहिँ मन पराउनुहुन्न, अनि धेरै जसो आमालाई चाहिँ दुध दही नै मनपर्छ। त्यही भएर आमाको लागि चाहिँ यहाँनिर रोटी मसिनो पारेर लगिदिँदैछु खाजाको लागि। ल त साथीहरू, म चाहिँ यहाँनिर मेरो आमालाई चाहिँ रोटी ल्याइदिएको हो। अनि आमा चाहिँ आज रोटी खानुहुन्छ। अनि आमालाई तरकारी मन पर्दैन। आमा खाइ हेर्नु त कस्तो छ रोटी। ल
म खाँदैछु है, लु खान थालेँ।
ल
कान्छी बुहारीले रोटीहरू ल्याइदिनु भएको छ, खाँदैछु है म।
खानु त चिनी पनि हालेको थिएँ अलिअलि। अनि आमालाई चाहिँ त्यति धेरै तरकारीहरू केही खानु पनि मन पर्दैन अरे, त्यही भएर अनि खाना पनि दहीसँग अनि रोटी पनि दुधसँग ल्याइदिन्छु।
म खाँदैछु।
मिठो छ।
यस्तै मात्रै अलिक मिठो लाग्छ, भातहरूमा मन पराउँदिनँ, अलिक मिठो हुँदैन मलाई।
अनि म चाहिँ तल दोकानमा छु, आमा माथि हुनुहुन्छ अनि बसिराख्नुहुन्छ। दोकानमा पनि आएर अलिक बस्दाखेरि ढाड दुख्छ भनेर आमालाई चाहिँ मैले रुममै आराम गर्न लगाएको साथीहरू। अनि बेला बेलामा हेर्न आउँछु माथि। अनि मुनि चाहिँ मेरो दोकान छ।
खाँदैछु है, खाँदैछु, मिठो भयो मलाई।
अलिअलि चिनी हालिदिएको थिएँ, गुलियो भयो।
मिठो भयो।
ल खानु ल।
हुन्छ।
जुस खानुभयो नि अघि?
खाएँ।
ल अब फेरि म भरे अनारको जुस बनाइदिन्छु। त्यो छोडाउनु नै पो अलिक टाइम लाग्छ क्या।
हुन्छ।
अनि मुनि मान्छे छ, म चाहिँ गएको ल आमा, खाँदै गर्नु है।
हुन्छ।
ल अब सबैजनालाई खाजा दिएर पनि मैले पनि अब लास्टमा चाहिँ यहाँ खाना सुरु गर्दैछु। यता दिदी हुनुहुन्छ, दिदीले पनि खाँदै हुनुहुन्छ रोटी। दिदीले पनि तरकारी खानुहुन्न, त्यही भएर रोटी मात्रै खाँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर तरकारीसँग खाँदैछु। मेरो चाहिँ यत्रो थालभरिको छ है साथीहरू रोटी। हजुरहरूले देख्न सक्नुहुन्छ कतिको मनपर्छ रोटी चाहिँ। म अब खाँदैछु। तरकारी छ मेरो यहाँ बटुकामा, अनि खुर्सानी पनि छ, अनि रोटी पनि मैले चाहिँ यस्तो बनाएको छु। अनि म चाहिँ अब खाना सुरु गर्दैछु। सबैजनालाई दिएर म चाहिँ लास्टमा खाँदैछु। अब त्यत्रो रोटी खाइराख्दा त मलाई धेरै टाइमै लाग्छ। अनि अब म चाहिँ बिस्तारो खाँदैछु। साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट अवश्य पनि गर्नुहुन्छ होला भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि चाहिँ बाई बाई।